बागलुङमा मरिच खेती गर्ने किसान बढे। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन चिनाल। बागलुङमा मरिच खेती फस्टाउँदै गएपछि किसानहरू व्यावसायिक रूपमा यस खेतीतर्फ आकर्षित भएका छन्। थोरै क्षेत्रफलमा समेत मनग्य आम्दानी हुने भएपछि किसानहरूको प्राथमिकतामा मरिच खेती परेको हो। किसानले सुरुमा परीक्षणको लागि भारतको आन्ध्र प्रदेशबाट बिरुवा ल्याई लगाएको मरिच जिल्लाका विभिन्न क्षेत्रमा खेती हुन थालेको छ। समुद्री सतहदेखि 1500 सम्मको उचाइमा फल्ने मरिच बागलुङको बेलबगर, जैदी, अर्जेवा, खरबाङ, ग्वालीचोर, रिगाको तल्लो तटीय क्षेत्रमा यसको खेती गरिएको छ। मसलाको रूपमा प्रयोग हुने मरिचको माग बढ्दै गएपछि किसानले व्यावसायिक रूपमा यसको खेती गरेका छन्। किसानमाझ मरिच खेती विस्तारसँगै मसलाजन्य बालीको रूपमा आत्मनिर्भर बनाउने गरी कृषि ज्ञान केन्द्रले विभिन्न सहयोग उपलब्ध गर्दै आएको छ। उत्पादित मरिच घरबाटै बिक्री गरी किसानले नगद आर्जन गरेका छन्। खाली तथा थोरै खेतीमा लहरा र झालको रूपमा फल्ने भएपछि मरिच खेती किसानको रोजाइ बनेको छ। मरिचको बजार मूल्य प्रति केजी 1800 देखि 2000 रुपियाँसम्म पर्ने गरेको छ।